जनताको आवाज सुनेन भने कानको जाली फुट्ने गरेर हाने पनि हामी सुनाउँछु भन्ने।
बारम्बार भनिरहेछौँ, यहाँ प्रत्यक्ष निर्वाचित राष्ट्रपति या प्रधानमन्त्री प्रणाली ल्याउनु पर्यो, पूर्ण समानुपातिक ल्याउनु पर्यो। तपाईहरुको राहत सम्बोधन गर्ने हो भने त्यो प्रणालीले जरुर पनि त्यसलाई चाहिँ नि कमसेकम तपाईको कानुनी प्रक्रिया समय लाग्छ, तर राहत दिन त तत्काल गर्न सकिन्छ। यो दिन नसकेको एउटा कारण प्रमुख तपाईहरुले पनि बुझ्नुपर्छ। यहाँको शासकीय प्रणाली एकदमै खत्तम भएको छ। यसले गर्दाखेरि पार्टी सिस्टमलाई नै उडाउने खालको स्थिति आइसक्यो र अहिलेको जुन भुटानी प्रणालीले त्यो चिजलाई इङ्गित गरिरहेछ। एकातिर यो छ भने अर्कातिर भावनात्मक कुरै गर्ने हो भने बेपत्ता परिवारको, जुन बेपत्ता परिवारले आफ्नो पहिचानको खोजी गरिरहेको छ, जुन उनीहरूको चाहिँ निर्क्योलको लागि खोजिरहेको छ, सत्य निरूपण तथा लोकतन्त्र यो मेलमिलाप आयोग यसको संशोधनको माध्यमबाट उनीहरूको समाधान होस् भनिरहेको स्थितिमा तपाईहरूले पनि के याद गर्नुपर्छ त कि यहाँका उत्पीडित जाति क्षेत्रको पनि पहिचान बेपत्ता भइरहेछ, त्यसको लागि लड्दै आइरहेको छ। तिनीहरूले पनि आफ्नो नामाङ्कनको लागि आफ्नो उत्पीडित जाति क्षेत्रको आधारमा नामाङ्कन हुनु पर्यो भनिरहेको बेला त्यसमा पनि तपाईँहरूले साथ दियो भने मलाई के लाग्छ भने बेपत्ताको परिचय, पहिचान र जुन स्थापना तपाईँहरूले गर्नको लागि यो जनयुद्ध शहीदहरूलाई राष्ट्रिय शहीद घोषणा गरे जस्तै यो बेपत्ता योद्धाको पनि पहिचान सहितको बेपत्ता राष्ट्रिय एउटा चाहिँ सम्मान होस् भन्ने जुन एउटा माग गरेको छ हैन, यसलाई तपाईँले एउटा आफूमा मात्रै सीमित नगरेर उत्पीडित जाति क्षेत्रले जुन माग गरिरहेछ कोशी अञ्चल, कोशी प्रदेशको जुन विरुद्ध त्यहाँको चाहिँ पहिचानको आधारमा त्यहाँ जुन किराँत लिम्बूको माग गरिरहेछ त्यो पनि एक किसिमको त्यो तपाईँहरूको माग जस्तै हो, पहिचानको माग हो। त्यसरी बुझेर समग्र गरेर अगाडि गऱ्यो भने मलाई के लाग्छ भने यो आन्दोलनले एउटा मूर्त रूप लिनेछ। यति भनिसकेपछि म तपाईँहरूलाई के भन्न चाहन्छु भन्दाखेरि वास्तवमा शहीद परिवारलाई भन्दा सबभन्दा बढी पीडा बेपत्ता परिवारलाई भइरहेको छ। मेरो आफ्नै एउटा म अनुभूति दिन्छु। मेरो आमा बित्दाखेरि म 10 वर्षका थिएँ। मैले मेरो आमाको लास देखेकोले गर्दाखेरि मैले त्यसलाई विश्वास गरेँ। तर जब 15 वर्षको उमेरमा मेरो बुवा बित्दाखेरि म इन्डियामा पढ्दै थिएँ, मैले त्यो लास नदेख्दाखेरि अहिलेसम्म पनि मलाई के लाग्छ त भन्दाखेरि मेरो बुवा बितेको होइन, मरेको होइन, कतै बेपत्ता हो कि भन्ने किसिमले। तपाईँहरूको सन्दर्भमा, हाम्रो सन्दर्भमा त हामी त एउटा आम एउटा जेनरल मान्छे भएर त्यस्तो भएको होइन कि युद्धको दौरानमा आम जनता देशलाई मुक्तिको दौरानमा हामी बेपत्ता भएका छौँ। त्यो दृष्टिकोणबाट यो माग एकदम म जायज मान्दछु र मैले त अब हाम्रो सम्माननीय प्रधानमन्त्रीलाई धन्यवाद दिन चाहन्छु। उहाँले जनयुद्ध शहीदहरूलाई त एउटा राष्ट्रिय शहीदको रूपमा उहाँले चाहिँ मान्यता दिएछन् भने बेपत्ताको कुरामा पनि उहाँले यो जुन सत्य निरूपण तथा मेलमिलाप आयोगको लागि जुन उहाँले एकताबद्ध प्रयास गरेर पार्टीलाई एक ठाउँमा ल्याएर यसलाई संशोधनलाई चाहिँ द्रुत गतिमा जुन अगाडि बढाइरहेको छ, तपाईँहरूको मागलाई पनि हाम्रो मागलाई पनि यसलाई सम्बोधन गर्नेछ भन्ने मेरो दृढ विश्वास व्यक्त गर्न चाहन्छु। अब लास्टमा म के भन्न चाहन्छु भन्दाखेरि कि हामीले अरूलाई चोर औँला देखाउँदाखेरि तिनवटा औँला हामीतिर देखिन्छ। विशेष गरेर राजनीतिक नेताहरूको लागि म भन्न चाहन्छु, चाहे त्यो काङ्ग्रेस होस्, चाहे त्यो कम्युनिस्ट पार्टी होस्, चाहे त्यो समाजवादी पार्टी होस्, चाहे त्यो रिजनल पार्टी किन नहोस्, तिनवटा औँला आज किन यहाँ फर्किरहेछ त भन्दाखेरि हिजो हामीले तिनटै औँला यसो मुठीमा राखेर एउटा औँला राजतन्त्रलाई चाहिँ देखाइरहेको, आज राजतन्त्र छैन। आज तिनवटा औँला हामीतिर तेर्साएको छ। त्यसमा त्यो तिनवटा औँला भनेको के, एउटा सत्ता, सत्ता, सत्ताको लागि जे पनि गर्न तयार हुने भएपछि भ्रष्टाचार त्यहीबाट औँलान्छ। त्यसकारण सत्ता भनेको परिवर्तनलाई स्थापित गर्नको लागि सत्ता पनि हो। कतिपय अवस्थामा सत्ताबाट बाहिर बसेर पनि त्यसको आवाज उठाएर पनि त्यो परिवर्तनलाई चाहिँ नि हामीले चाहिँ नि संस्थागत गर्न हिम्मत गर्नुपर्छ। दोस्रो धर्म, मलाई दुःख लाग्छ हामीले यति दुःख गरेर हामीले धर्मनिरपेक्षताको कुरा गर्यौँ। अझ भन्ने हो भने नेकपा माओवादीले हाम्रो नेकपा माओवादीको नेतृत्वमै गर्दाखेरि यो चाहिँ नि संस्थागत गरेर सबै पार्टीको एउटा एजेन्डा भएको बेला आज त्यही माओवादी पार्टीभित्र को एकजना मान्छेले धर्मको विषयमा चाहिँ नि रेफरेन्डम गर्नु पर्यो भनेर यहाँ एउटा क्वेसन मार्क, धर्म निरपेक्षलाई कतै कतै अहिले एउटा हावा आइरहेछ, हिन्दू धर्मको चाहिँ नि हावा आइरहेछ। अहिले भर्खर पनि तपाईँले देख्नुभयो कि अमेरिकाले एउटा चाहिँ नि प्रतिवेदन सार्वजनिक गरेको छ कि हिन्दू धर्मलाई चाहिँ नि संस्थागत गर्नको लागि नेताहरूलाई पैसा दिँदै गइरहेछ भन्ने कुरा आइरहेछ। तेस्रो औँला भनेको के हो? यौन। यो तिनटै सत्ता, धर्म र यौन, यो तिनटै नसा हो। यौनलाई पनि राम्रोसँग नियन्त्रणमा गएन भने त्यो परिवार बिथोलिन्छ। त्यस कारणले म के चाहन्छु भने जो सरकारमा जान खोजिरहेछ, जो अपोजिसनमा बसिरहेछ, जो पोलिटिकल पार्टीका नेताहरू छन्, तिनीहरू तिनवटा कुराबाट, त्यो तिनवटा नसाबाट हामी चाहिँ नि सचेत हुनुपर्छ। त्यो भनेको सत्ता, त्यो भनेको धर्म, त्यो भनेको यौन। यी तिनवटाबाट बचेर अगाडि बढ्यो भने मलाई के लाग्छ भने यो जुन अहिले सबै नेताहरूमाथि एउटा चाहिँ नि जुन आरोप लगाइरहेछ, भ्रष्टाचारको आरोप लगाइरहेछ, त्योबाट सजग हुन्छ। दुःखद कुरा त के हो भने यहाँ हाम्रो माओवादी पार्टीका जो हिजोका माओवादी पार्टीका नेताहरू आज चाहिँ नि खोरभित्र जान गइरहेछ। दुःखद कुरा के हो भने छोराछोरी समेत पनि त्यसमा तानिने भइरहेको छ। आजभोलि पनि म के सुनिरहेको छु, फलानाका छोराछोरी यो कुरामा लागेछन्, उका कुरामा लागेछन्। म एउटा मन्त्री, भूतपूर्व मन्त्री पनि भएको नाताले, एउटा भूतपूर्व प्रधानमन्त्रीको श्रीमती पनि भएको नाताले म कहाँ कुरा आउँछ, फलाना फलानाका छोरी, फलानाका छोरा यो यो काण्डमा लागेछन्, के लगाइरहेछ। यो सुन्दाखेरि हेर्नुहोस्, यो शहीद बेपत्ता परिवारको कुरा सुन्दाखेरि, घाइते परिवारको सुन्दाखेरि हामी आफैलाई धिक्कार नै चाहिँ एउटा चाहिँ त्यो फिलिङ भइरहेको छ। म के चाहन्छु भने जसरी यो जनयुद्ध 10 वर्षको दौरानमा हामीले सफलता पार्यौँ, तर यति छिटो बिग्रिन्छ भनेर पनि मलाई थाहा थिएन। त्यस कारणले म तपाईँहरूलाई सचेत गर्दै, म आफैलाई पनि सचेत गर्दै, यो देश बन्छ, बनाउनु पर्छ र बन्नेछ भन्दै मेरो सानो मन्तव्य यही टुङ्ग्याउँछु। धन्यवाद।
धेरै धेरै धन्यवाद।
तमाम नेपाली मनहरूमा मेरो तर्फबाट जय देश जय स्वाभिमान। विशेष त यता यो मुलुकमा गणतन्त्र लोकतन्त्र भनिन्छ, तर यो मुलुकमा कतै पनि गणतन्त्र लोकतन्त्र छैन। किनभनेदेखि बारम्बार हामीले एमसिसीको आन्दोलनमा सशक्त आन्दोलन गऱ्यौँ, त्यसमा पनि जनताको आवाज सुनिएको अवस्था थिएन। हामीले बारम्बार नागरिकता विधेयकको आन्दोलनमा पनि आन्दोलन गऱ्यौँ, त्यसमा पनि जनताको आवाज सुनिएन। अब हाम्रो भनाइ के छ भनेदेखि यो देशमा लोकतन्त्र हो, लोकतन्त्रको ब्युटी अनुसार जनताको आवाज सुनिनुपर्छ। यदि जनताको आवाज सुनिएन भने कानको जाली फुट्ने गरेर हाने पनि हामी सुनाउँछु भन्ने मान्यताले देशको पक्षमा, विकासको पक्षमा र समृद्धिको पक्षमा तपाईँ हामी युवाहरू अब एकजुट हुन आवश्यक छ। किनभनेदेखि यी सत्ताका मालिकहरूले मुलुकलाई बेचिसके। यिनीहरूको मुख्य उद्देश्य भनेको नेपाललाई पराधीन बनाउने हो। यिनीहरूको उद्देश्य भनेको नेपालको स्वाधीनतामाथि प्रहार गर्ने हो। यिनीहरूको उद्देश्य भनेको नेपाल आमामाथि बलात्कार गर्ने हो। तसर्थ म भन्न चाहन्छु कि अब नेपालका हरेक युवाहरू एकजुट हुन आवश्यक छ र यी सत्ताका मालिकहरूलाई उन्मूलन अथवा परास्त कोल्याप्स गर्न आवश्यक छ। यिनीहरूलाई धेरैचोटि हामी राज्य सत्ता सुम्पिसक्यौँ, कोही हामीले परिवर्तनको आशा गरेको, कोही हामीले देशमा के परिवर्तन भयो? मुलुकमा बारम्बार हामीले यी सत्ताका मालिकहरूलाई मत हाल्यौँ, तर मुलुक र युवाको भाग्य र भविष्य कतै पनि बदलेन। अब बदल्नको निमित्त तपाईँ हामी अब एकजुट भएर नेपालमा वैदिक सनातन हिन्दू अधिराज्य र राज संस्थालाई पुनर्बहाली गर्नु आवश्यक छ। म भन्न चाहन्छु कि अब तपाईँ हामी भनेको राष्ट्रवादी युवा हो, हामी एकजुट भएर लड्नुपर्छ र हामी जस्तो सुकै कठिनाइ परिस्थिति आए पनि मर्न र मार्न तयार हुनुपर्छ भनेर म अनुरोध गर्न चाहन्छु। हस्त धन्यवाद। जय देश, जय स्वाभिमान।